सेवा नमस्कार, गुड मर्निङ सबैजनामा। म चाहिँ आज अचानक यस्तो ठाउँमा आइपुगेँ कि एउटा युएईभित्रकै एउटा संसारकै फेमस ठाउँमा चाहिँ म आइपुगेको हुनाले एउटा यसको इतिहास र यसको भिडियोसहित सानो सानो भिडियोसहित भिडियो बनाउने मन लागेर मैले चाहिँ एउटा सानो भिडियो बनाउन गइरहेको छु। यो चाहिँ कहाँनिर भन्नुहुन्छ भने सेख जायद रोडमा छु अहिले म। यो सेख जायद रोडको इक्विटी मेट्रो स्टेसन को छेउमा छु म। र यो सेख जायद रोड चाहिँ संसारमै फेमस र संसारमै प्रसिद्ध छ। यो किन पनि प्रसिद्ध छ भने यसले युएईको इतिहास बोकेको छ र युएईको इतिहास, युएईको प्रगतिको एउटा प्रतीकको रूपमा यो रोड परिचित छ संसारमै। यो युएईको सातवटै स्टेटलाई जोड्ने माध्यम बनेको छ यो एउटा सेख जायद रोड। यो अहिले जुन देखेको ट्र्याकहरू छ यो अबुधाबीतिर जाने गाडीहरू जाँदैछन् भने उतापट्टि अर्को ट्र्याक देख्न सक्छौँ, त्योबाट चाहिँ अबुधाबीबाट दुबई हुँदै सार्जा, आजमान, उम्मुल क्विन, रासुल खेमातिर जाने गाडीहरू उताबाट आउँदै गरेको हामी देख्न सक्छौँ। र यो सेख जायद रोड चाहिँ मा चाहिँ एउटा ठुल्ठुलो एक्सिडेन्टहरू, बिगेस्ट एक्सिडेन्टहरू पनि भएको छ, गाडी एक्सिडेन्टहरू भएको छ। त्यसले गर्दाखेरि पनि यो अलिकति चासोको रोड पनि बनेको छ संसारमै। र यो रोड चाहिँ साउदीको के अरे अबुधाबीबाट साउदी बोर्डरबाट सुरु भएर दुबई हुँदै सार्जा, उम्मुल क्विन, रासुल खेमा हुँदै ओमन बोर्डरमा गएर अल मनामा रोडमा गएर चाहिँ यो टुङ्गिन्छ। र यसको लम्बाइ, टोटल लम्बाइ रहेको छ 558 किलोमिटर रहेको छ, 558 किलोमिटर रहेको छ। र यसको लम्बाइ दुबईभित्र मात्रै पनि 55 किलोमिटर रहेको छ। त्यो 55 किलोमिटर चाहिँ यस्तो ठाउँ हुँदै यो रोडले क्रस गरेको छ कि दुबईको एउटा कमर्सियल ठाउँहरू, एउटा मेन कमर्सियल हब जस्तो ठाउँहरूलाई एउटा क्रस गरेर गएको छ। र दुबईको प्रगतिको एउटा प्रतीकको रूपमा यो सेख जायद रोडलाई मान्ने गरिन्छ। दुबई युएईको सबैभन्दा पुरानो हाइवे, यो युएईलाई जोड्ने सबैभन्दा पुरानो हाइवे र सबैभन्दा ठुलो हाइवेको रूपमा यो संसारमै प्रसिद्ध छ यो रोड। र यो रोड प्रसिद्ध किन पनि छ भने यो रोडले यो दुबईको मुटुभित्रबाट एउटा रक्त सञ्चार जस्तो भएर यो रोड वारपार गर्ने गर्छ। र यो रोड क्रस गर्दै गर्दाखेरि विश्वको टप होटलहरू यही बाटोमा पर्ने गर्छ। विश्वको एउटा 7 स्टार होटल, एकमात्र 7 स्टार होटल यो रोड हुँदै यो रोडसँग टच हुने गर्छ। र दुबई मलदेखि लिएर World Trade Center, Emirates Tower, Dubai Frame र अहिले नयाँ बनेको दुबई फ्युचर अफ म्युजियम जस्तो एउटा विश्व फेमस संसारकै प्रसिद्ध ठाउँहरू, प्रसिद्ध बिल्डिङहरू, प्रसिद्ध सपिङ मलहरू, सपिङ सेन्टरहरूलाई क्रस गरेर यो रोड वारपार हुने गर्छ। र यो रोडको सुरुवात 1971मा गरेको थियो। युएईकै प्रथम राष्ट्रपति सेख जायद बिन सुल्तान अल नायन र दुबईको शासक सेख राशिद बिन सैद अल मक्तुमको दुईजनाको संयुक्त पहलमा यो रोड बनाउन सुरु गरेको थियो। र 1971मा सुरुवात गरेर 1980मा यो रोडलाई कम्प्लिट गरेको थियो। 9 वर्षको अवधि लागेको थियो यो रोडलाई कम्प्लिट गर्नको लागि। यो रोड विश्वकै महँगो रोडको रूपमा पनि चिनिने गरिन्छ। र यो किन महँगो रोडको रूपमा चिनिन्छ भने यो रोड बनाउनको लागि 8 अर्ब अमेरिकन डलर खर्च गरिएको थियो, लागत लागेको थियो। अनि यो अहिले देखिने जुन इक्विटी मेट्रो स्टेसन भन्छ यसलाई, यो मेट्रो स्टेसन हो। यो रोडमा यो विशेष किन पनि यो चर्चामा हुने गर्छ भने यो सेख जायद रोडको हरेक 4-5 किलोमिटरको दूरीमा मेट्रो स्टेसनहरू हरेक 4-5 किलोमिटरको दूरीमा रहेको छ। र मेट्रो स्टेसन यस्तो भव्य छ कि फेरि यस्तो भव्य भव्य मेट्रो स्टेसन बनाइएको छ कि यो त्यसले गर्दाखेरि पनि यो एउटा युएईको प्रगतिको प्रतीक मानिनुको कारण यो सेख जायद रोडलाई त्यस अर्थमा पनि हामीले बुझ्न सक्छौँ। 1971 भन्दा पहिला 1970को दशकतिर त्यतिखेर यो दुबई र अबुधाबी जोड्ने कच्चा सडक हुने गर्थ्यो। रम्बल घारी, बालुवा घारीभित्र गाडीहरू फसेर एकदमै बिजोग अवस्था हुने गर्थ्यो। त्यसले गर्दाखेरि सेख रासिद, सेख जेबेल अली पोर्टको निर्माणसँगै दुबई अबुधाबी जोड्नको लागि एउटा सुरुवात गरिएको 1971मा सुरुवात गरेको यो 1971मा सुरुवात गरेर 9 वर्षको अवधिमा 1980मा कम्प्लिट गरिएको यो रोड त्यो बेलाको नाम डिफेन्स रोड भनेर चिनिने गरिन्थ्यो। तर पछि आएर 1993मा युएईकै प्रथम राष्ट्रपति सेख जायद बिन सुल्तान अल नायनको एउटा सम्मान स्वरूप यो रोडको नाम चेन्ज गरिएको थियो। चेन्ज गरेर सेख जायद रोड भनेर नामाकरण गरेको थियो र त्यसरी यो सेख जायद रोडको एउटा इतिहास, छोटो इतिहास यस्तो रहन गएको छ। र यो रोड एउटा युएई घुम्न आउने जो पनि टुरिस्टहरू हुन्छन् र युएईप्रति चाहमा एउटा चाहिँ युएईप्रति चासो राख्ने व्यक्तिहरूले यो रोड बारेमा बुझ्नै पर्ने चासो राख्ने नै गर्छन् जसले पनि। यो रोडको एउटा विशेषता के छ भने लाइटिङहरूको यो सिटी एकदमै एउटा आधुनिक सहर, दुबईभित्रको आधुनिक सहरहरूमा यो बिल्डिङतिरदेखि लिएर रोडतिरको लाइटिङहरूले गर्दाखेरि विभिन्न समयमा अलग अलग एउटा महसुस गराउने खालको छ क्या यो। बिहान अलग्गै लाग्ने, दिउँसो अलग्गै लाग्ने, बेलुका अलग्गै लाग्ने, राति अलग्गै लाग्ने। यहाँनिर यो विशेष गरेर रातितिर ड्राइभिङ गर्ने सिस्टम हुन्छ, अब चलन हुन्छ यहाँनिर। अब गर्मी सिजन लागेपछि रातितिर मात्रै सपिङ गर्ने निस्किनेदेखि लिएर घुमघाम गर्न निस्किनेदेखि लिएर त्यो चलन हुन्छ यहाँ। त्यसले गर्दाखेरि यो सेख जायद रोडमा घुमघाममा ड्राइभ गर्नुको लागि चाहिँ एउटा अलग्गै मजा पनि हुन्छ र यो मेट्रो लाइनबाट घुमफिर गर्नुको लागि एकदमै सहज रहेको छ। र यो सेख जायद रोडको सानो इतिहास र सानो भिडियो आज बनाउने मुड ठ्याक्कै एउटा अचानक यहाँ आइपुगेको बेला सानो भिडियो बनाउने मुड चलेर मैले एउटा सानो भिडियो सहित थोरै एउटा इतिहास बताएँ र यो भिडियोलाई म अन्त्य गर्न गइरहेको छु। यो अहिले जुन गाडीहरू आइरहेको छ यो सार्जाबाट अबुधाबी जाँदै गरेको ट्र्याक हो र उतापट्टि अर्को ट्र्याक देख्न सकिन्छ। त्यो ट्र्याक चाहिँ अबुधाबीबाट सार्जा, आजमान, अमलकुनी हुँदै जाने गर्छ। र यति भन्दै म यो भिडियोलाई अन्त्य गर्न गइरहेको छु। यो चाहिँ अब म इक्विटी मेट्रो स्टेसनबाट पारिपट्टि अल्कुच इन्डस्ट्रियल एरिया पर्छ भने वारिपट्टि जुमेरा पर्छ। जुमेरातिर म इक्विटी मेट्रो स्टेसनबाट जुमेरातिर क्रस गरेर अब म आफ्नो गन्तव्यतिर लाग्ने छु। सानो भिडियोलाई यहीँ अन्त्य गर्न गइरहेको छु। हस्त धन्यवाद, नमस्कार।